ल, ओके भयो सबैको। हेलो, हाम्रो ओइल भनेको हजुरको चाहिँ हिजोको स्प्रिङको बारेमा पढ्नुभयो होइन। स्प्रिङ भनेको के रहेछ त हाम्रो चाहिँ नेचुरल आउटफ्लो रहेछ, जो चाहिँ जमिनबाट हाम्रो नेचुरल रूपमा पानी निस्किनु, माथिबाट गएको पानी इन्फिल्ट्रेसन पर्कुलेसन हुँदै कुनै तरिकाले हाम्रो चाहिँ जमिनमा निस्क्यो, नेचुरल रूपमा निस्क्यो भनेपछि के हो, त्यो चाहिँ हाम्रो चाहिँ स्प्रिङ हो होइन। अब त्यसमा हाम्रो ग्राउन्ड मुनि गएको पानी जुन वर्षाको पानी र जमिन मुनि जान्छ, त्यो गएको पानीलाई हामीले होइन अब त्यसलाई चाहिँ होल बनाएर अथवा त्यसलाई हामीले चाहिँ खनेर तपाईँ चाहिँ ट्याप गर्नुहुन्छ, पानी चाहिँ एक्सट्र्याक्ट गर्नुहुन्छ, पानी निकाल्नुहुन्छ भनेपछि त्यस्तो होललाई भन्छ वेल। के हो त त्यो होललाई जुन जमिनमा खनेको भर्टिकल होललाई चाहिँ हाम्रो के त वेल भन्ने है। त्यो हाम्रो ग्राउन्ड मुनिको वाटर बियरिङ स्ट्रेटममा रहेको पानीलाई हाम्रो चाहिँ ट्याप गर्ने भन्नु होला है, अथवा चाहिँ एक्सट्र्याक्ट गर्ने भनेर भन्नु होला। ल ओके, ल भयो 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 सबैको। के होला, लेखौँ लेखौँ लेखौँ। भयो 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 सबैको। हिजो क्लास भएको हो र यशोदा लामिछाने सधैँ भन्छ त नानी, कता जान्छौ र, सधैँ क्लास भइराखेको नै हुन्छ। भर्टिकल होल होइन अथवा सार्ट भन्ने, तब चाहिँ के त त्यसमा ट्युब पनि हुनसक्छ नि होइन। हो त्यसमा पाइप जस्तै स्टेनर राखेको भए के हुन्थ्यो हजुर चाहिँ ट्युबवेल भन्नुहुन्थ्यो। यसमा हजुरले खन्नु भएको छ है, नर्मल हाम्रो खन्नु भएको छ, त्यही कारण चाहिँ डग वेल ओपन वेल भनेर भन्नुहुन्छ। अर्को यस्तै तरिकाको हुन्छ जस्तै ह्यान्डपम्पमा हुन्छ नि हाम्रो ह्यान्डपम्पमा, त्यसमा के हुन्छ त बोरिङ गरेर त्यसमा चाहिँ पाइप राखेको हुन्छ, स्टेनर राखेको हुन्छ होइन। हो त्यो भनेको के हो त अब चाहिँ ट्युब हो, एउटा एकदमै मसिनो पाइप त ट्युब हो होइन। यो हाम्रो जस्तै कुवा हुन्छ नि ठुलै, जस्तै हाम्रो खनेर त्यसमा बाल्टीले पानी निकाल्ने मान्छे नै पस्न मिल्ने हो, त्यस्तो कुवा भनेको चाहिँ के हो त हाम्रो चाहिँ यो हाम्रो डग हो, खनेको वेल हो है, खनेको कुवा भनेर बुझ्नु पर्यो। ल भयो। अब यसमा जुन देख्नुभयो होला हजुरले रिङ हालेको होइन, कुवा खन्ने अनि रिङ हाल्छ कि नै हो, त्यो रिङवाला भनेको को भन्दाखेरि चाहिँ ओपेनवाला हो है, जसमा बाल्टीको सहायताले पम्पको सहायताले निकाल्नुहुन्छ। अर्को हाम्रो चाहिँ ट्युब भनेको त त्यत्रो ठुलो हुँदैन, हेर्नुहोस् लगभग यो त हाम्रो चाहिँ के हुन्छ त पुरै हजुरको हाम्रो लगभग 10 मिटरसम्म पनि के हुन सक्छ, त्यसको डायमिटर हुनसक्छ हेर्नु है। यो चाहिँ हाम्रो ओपेनवालाको। ल यसमा स्यालोभन्दा पहिला ओपेनको लेख्नुहोस् त होइन, ओपेनको भनौँ, त्यसपछि अगाडि बढाउँला है। ओपेन दुइटै हाम्रो ओपेन परे। अब यसमा हाम्रो फर्स्टमा लेख्नुहोस् त यिनीहरू म्यानुअल्ली है, तपाईँहरू चाहिँ हाम्रो मेड तपाईँहरू चाहिँ म्यानुअल्ली डिगिङ एन्ड हजुर चाहिँ हाम्रो म्यासनरी अर प्रिकास्टिङ हुन्छन् होइन। प्रिकास्ट हजुरको चाहिँ हाम्रो चाहिँ कन्क्रिट रिङ्स हुन्छन् भनेर भन्नु होला। अरेन्ज। त्यस्तै हाम्रो यसमा यो जुन छ नि ओपन वेल, यो हजुरको हाम्रो अब धेरै ठुलो पब्लिकको लागि युज गर्दैन होइन। यसमा हेर्नु जुन छ नि यो हाम्रो नर्मल जमिन छ, जमिनबाट एउटा तलपट्टिको केही पनि स्टाटा नकाटिकन जुन जमिनमै रहेको तलपट्टि जस्ट तलको पानी निकाल्नुभयो त्यो भनेको के हो त हजुर चाहिँ हाम्रो ओपन भन्नु होला, मतलब चाहिँ स्यालो होइन।
त्यस्तै गरी कहिलेकाहीँ एउटा वाटर बियरिङ स्ट्राटा हजुरको चाहिँ एकभन्दा बढी काट्नु भएको छ भनेपछि हाम्रो चाहिँ डिप भन्नु होला है। जस्तो यो के छ त हजुरको चाहिँ हाम्रो एउटा वाटर बियरिङ यो भयो, अर्को तलको भयो, बिचको भनेको के छ हाम्रो चाहिँ यो इम्पर्भियस, जो चाहिँ हाम्रो रक रहेछ अथवा चाहिँ त्यसलाई चाहिँ मोटा लेयर भन्छ है। पानी नछिर्ने लेयरलाई चाहिँ मोटा लेयर अथवा इम्पर्भियस लेयर अथवा इम्पर्भियस लेयर भनेर भन्ने। ओके हो, यसको डायमिटर अब ओपन वेल यसमा लगभग लगभग 1 देखि 10 मिटर है रेन्जमा हाम्रो यो। त्यस्तै हाम्रो डेप्थ अफ ओपन वेल यसमा हाम्रो यसको ठ्याक्कै डबल हुनु होला, 2 देखि 20 मिटर भनेर भन्ने पढ्दाखेरि। ओके, यसमा ठ्याक्कै डबल हुनु होला, 2 देखि 20 मिटर भनेर भन्ने पढ्दाखेरि। ओके भयो, मिलाएर पढ्ने है, मिलाएर जथाभावी नपढ्नु होला साथी हो, गाह्रो हुन्छ। रिटर्नमा त खासै लेखे पुग्छ होइन, त्यसमा जुन हुन्छ नि भ्यालुहरू डेटाहरू एमसिक्यूमा चाहिँ गाह्रो पार्छन् हजुरको। कोही एकदमै रङ भएको भए हजुरको चाहिँ त्यो कुन लगाम कुन लगाम हुन्छ इक्जाममा चाहिँ। त्यस्तो मैले नोट हेरेको थिएँ बिहान एक दुईजनाको चाहिँ होइन ल्याउनु भएको थियो, अलि मिलाएर हेर्ने है, मिलाएर चाहिँ बुकबाट भेरिफाई गर्ने, बुकबाट, बुक ठिकै छन्, बुकमा ठिकै नै हुन्छन् हेर्नुहोस् है। वाटर सप्लाईको जुन छ नि लसको पर्सेन्टेज कति हो ल भन्नुहोस् त तपाईँहरू चाहिँ कति हो हजुरको चाहिँ वाटर पर्सेन्ट, हाम्रो जुन वाटर लसेस छ नि वाटर सप्लाईमा चाहिँ वाटर लसको पर्सेन्टेज कति लाग्छ अरे, कति लाग्छ? हो 15 लाग्छ होइन, पुरै 25 30, 25 देखि 30 त्यस्तो गरेर पनि भेटिन्छन् है। हो त्यो अलि मिलाएर पढ्नु होला, जथाभावी हजुरको चाहिँ जता जसले पढायो भन्दैमा ऊ छैन हेर्नु, आफूले शङ्का लाग्यो भने हजुरको बुक सुक पल्टाएर हेरिराख्ने हेर्नुहोस् है। केही यताउता हुन्छ नि, एक ठाउँमा अर्को भेटायो, एउटा भेटायो भने के हो त कस्तो हो त भनेर चाहिँ भेरिफाई गरेर मात्र पढ्नु होला। एउटा रङ क्वेसनले गर्दाखेरि चाहिँ हजुरको पुरै एक वर्षै लस्ट गर्न पनि हुन्छ हेर्नु है। एउटा रङ क्वेसनले हजुरको चाहिँ पुरै एक वर्ष नै लस पनि गराउँछ। अब पछिल्लो वर्षमा निस्किन्छ भन्ने पनि छैन, त्यही वर्षमा त्यही क्वेसनले ननिस्किया पनि हुनसक्छ नि त होइन। हो त्यस्तो हाम्रो त उही 0.5 मार्क्स 1 मार्क्सको तलमाथि त हुने हो नि, तलमाथि पर्ने पनि। वाटर सप्लाईको लस 25% 30% पनि देखिरहेको थियो कि नोडहरूमा चाहिँ। बिहान एकजना स्टुडेन्टले आउनु भएको थियो, अलि त्यसैले हेरेर पढ्नु होला। अरू अरू धेरै छन् त्यस्ता कुराहरू चाहिँ, कता कुन हो के हो होइन, लोकसेवामा चाहिँ कुन ठिकै ठिकै मान्छ, कुन बुकबाट यस्तो क्वेसनहरू आइरहेको हुन्छ होइन, त्यतातिर फलो गर्न पऱ्यो नि होइन। जतातिर खोला गयो त्यहीँतिर माछा जान पर्छ भन्छ कि नै हो, हजुरको माछा जता गयो खोला त्यहीँ आउने कुरा त हुँदैन नि त होइन। हो त्यो भनेको चाहिँ अलि हाम्रो सकेसम्म के भन्छ भन्दाखेरि चाहिँ रङ पढ्नुभन्दा बरु नपढेकै बेस भन्छ क्या, रङ पढ्नुभन्दा बरु चाहिँ हाम्रो चाहिँ नपढेकै बेस भन्छ है। किन त एकपटक बसिसकेपछि नि फर्स्ट टाइम बसेको ज्ञान भनेको बिर्सिन्न हेर्नु, बेला बेलामा आइरहेको छ है। त्यही कारणले चाहिँ जे पढ्नुहुन्छ हजुरको चाहिँ यहाँ पनि शङ्का लागि बनिहाल्ने, हजुरले पनि अब यत्रो त म दिनभरि त चाहिँ प्रिपेयर गरेर आउँछु होइन, माल मटेरियल, अनि साँझ बिहान पढाउनु पर्छ, अरू कामै छैन। त्यही पनि तपाईँ बुकमा फरक छ भने चाहिँ फरक भनिहाल्ने। अहिलेसम्म कसैले पनि टेक्निकल विषयमा हजुरले भन्नुभएको छैन कि च्याटमा यो रङ पढाउनु भयो अथवा यो बुकमा यो छ भन्नुभएको छैन है। त्यो कि हजुर अरू बुक पढाउनु होला कि चाहिँ हजुरको चाहिँ हाम्रो यता जति लेखायो त्यतिमा सेटिस्फाइड हुने बानी होला होइन। ल ओके, स्माल कुल भए हो, इरिगेसन क्यानलमा 10% हुन्छ। ल ओके, ल भयो हेर्नुहोस् है। अब ओपन वेल अथवा डग वेल है, हाम्रो वेल मेन दुईटा भन्नुभएको थियो होइन, मेन दुईटा, अरू भनेको बाँकी चाहिँ आर्टिसियन पछाडि थप्नु भएको थियो होइन। एउटा चाहिँ हाम्रो ओपन, यो खनेर बनाउने म्यानुअल्ली, अर्को भनेको चाहिँ हाम्रो बोरिङ गर्ने भन्ने हो है। हो त्यसमध्येमा पनि हाम्रो ओपन वेल जुन छ डग वेल ड्र वेल, त्यसमा हेर्नुहोस् त हाम्रो म्यानुअल्ली डिगिङ गर्ने खन्ने र म्यासनरी रिङ बनाएको छ, म्यासनरीका वरिपरि ढुङ्गा इँटा पनि लगाउँछ ठुलो चाहिँ यस्तो खाडल खनेर होइन। अथवा प्रिकास्ट रिङ भनेको छ नि, प्रिकास्ट रिङ भनेको हाम्रो चाहिँ कन्क्रिटका रिङहरू बनाउँछ नि, रिङहरू बनाएर हालिदिन्छ होइन, यसरी यति रिङको हाम्रो कुवा भनेर भन्छन् नि, हो त्यो चाहिँ हाम्रो प्रिकास्ट रिङ चाहिँ युज गर्न सकिन्छ त्यो ठुलो भएपछि। तर ह्यान्डपम्पमा त्यो युज गरे हुन्छ त हुँदैन नि होइन। अब हेर्नुहोस् त यसको डायमिटर भने 1देखि 10 मिटर, यत्रो हाम्रो पुरै यत्रो हुँदो रहेछ, लगभग 10 मिटरको हुँदो रहेछ, 1देखि 10 मिटरसम्मको भ्यारी हुँदो रहेछ होइन। त्यसपछि डेप्थ भनेको 2देखि 20 मिटर, याद गर्दा यसको डबल हुन्छ भनेर याद गर्नु होला। ओके, अब त्यस्तै गरी यही ओपन वेललाई पनि हामीले दुई तरिकाले बाँड्न सक्छौँ। एउटा चाहिँ हाम्रो के अरे हाम्रो स्यालो ओपन वेल, एउटा चाहिँ हाम्रो डिप ओपन वेल है। स्यालो भनेको जुन हाम्रो माथिल्लो है तपाईँ ग्राउन्ड वाटर लेभलको जस्ट तलको हाम्रो पानी ट्र्याप गर्नुभयो त्यति। हाम्रो अर्को भनेको चाहिँ एकभन्दा बढी वाटर बियरिङ स्ट्राटम काटिकन पानी निकाल्नुभयो भनेपछि त्यसलाई भन्छ हाम्रो डिप ओपन वेल भनेर भन्छ। हेर्नुहोस् है, कहिलेकाहीँ हाम्रो स्यालो वेल र डिप वेल के को आधारमा भन्यो भने चाहिँ हाम्रो यसमा हजुर के को हुन् भनेपछि यहाँ ओपन भन्नु होला, ट्युब नभन्नु होला है। ट्युबमा फरक छ नि, त्यहाँपट्टि अलि फरक छ, त्यहाँ चाहिँ डिस्चार्जको आधारमा गरेर हुन्छ हेर्नु है। अब यो मध्येमा है हाम्रो राम्रो भनेको कुन हुन्छ त हाम्रो चाहिँ डिप हुन्छ। हेर्नुहोस् है, जति धेरै हामीले गहिरो कुवा खन्यौँ त्यति हामीले स्वच्छ पानी पाउँछौँ। अब हेर्नुहोस् त जति हाम्रो ग्राउन्डमा छ, ग्राउन्ड नजिकै हो त्यहाँ त हाम्रो चाहिँ नजिकै पानी यसबाट भर्खरै छिरेको चाहिँ हाम्रो यसमा चाहिँ कन्टामिनेटबाट हुनसक्छ, अरू फोहोर हुनसक्छ, हामी त्यही पानी निकालेर खाइहाल्छौँ होइन। हो, जति गहिरोमा लग्यो त्यति भनेको इम्प्युरिटिज कम, त्यति चाहिँ पानी राम्रो, त्यति चाहिँ डिस्चार्ज बढी होइन। त्यति के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो तपाईँको चाहिँ हाम्रो यो ट्रिटमेन्ट कम गर्न पर्ने अवस्था आउँछ है। ल यसमा लेख्नुहोस् त हाम्रो अब यसको पनि फर्दर क्लास हाम्रो it is further classified into है। नम्बर एउटा लेख्नुहोस् त हजुरको चाहिँ हाम्रो के छ अघिल्लो भनेको चाहिँ हाम्रो स्यालो ओपन वेल है। नम्बर आईमा लेख्नुहोस् shallow open well, shallow open well, open well, shallow open well. अब यसमा हेर्नुहोस् स्यालो ओपन वेल के छ त हाम्रो माथिल्लो है, माथिल्लो टप वाटर बेरिङ स्ट्राटामै बसेको छ। हामीले वाटर टेबलमा भएको लाई के भन्नुहुन्थ्यो त हाम्रो चाहिँ अनकन्फाइन्ड है, अनकन्फाइन्ड एक्विफायरमै रहेको, अथवा हाम्रो चाहिँ केसमा भन्नुभयो त यो चाहिँ हाम्रो वाटर टेबलको हाम्रो एक्विफायर भन्नुभएको थियो होइन, त्यसमै रहेको राई कुन त हाम्रो चाहिँ यो ओपन वेल भनेर भन्नु होला, अथवा चाहिँ हाम्रो चाहिँ स्यालो ओपन वेल भन्नु होला। Rest on top water bearing strata, top water bearing strata है, स्ट्राटा। ओके, त्यस्तै गरी हाम्रो डिस्चार्ज त कम हुने नै भइहाल्यो होइन, लेस डिस्चार्ज then हाम्रो चाहिँ डिप ओपन वेल। अब यसमा हेर्ने है, यसमा हामीले कहिल्यै पनि यो स्यालोलाई डेप्थ नभन्ने, कहिले पनि यो डेप्थसँग तुलना नगर्ने, हामीले डिस्चार्जसँग तुलना गर्नु होला। हाम्रो त्यो ठाउँ अनुसार हेर्नुहोस् त अहिले यहाँ यसैमा कुरा गरौँ, कुन गहिरो छ अहिले हाम्रो स्यालो गहिरो छ, यो चाहिँ के छ त कम गहिरो छ नि त होइन। तर हामी डिप सुन्ने बित्तिकै गहिरो नभन्ने हो, हाम्रो गहिराइ जसको पनि बढी हुनसक्छ हो, त्यो के हो त हाम्रो चाहिँ मात्र त्यसले के गर्ने त तपाईँ चाहिँ कतिवटा वाटर बेरिङ स्ट्राटा काटेर पानी निकालेको छ त, पानी ट्र्याप गरेको छ त, हो त्यो कुराहरू चाहिँ हेर्न पर्छ। ओके, ल अब यसमा हाम्रो डेप्थ पाउँछ, हाम्रो डेप्थ is हजुरको बढी पनि हुनसक्छ कम पनि हुनसक्छ है, लेस अर मोर then हजुरको चाहिँ हाम्रो deep open well, open well. यसमा कहिलेकाहीँ डिस्चार्ज आयो भने यसमा डिस्चार्ज कमी हुन्छ, हेर्नुहोस् है, डिस्चार्ज हेर्ने डिस्चार्ज कमी हुन्छ। डेप्थको केसमा जे पनि हुनसक्छ, त्यो ठाउँमा कति तल रहेको छ त भन्ने कुराहरू भयो है, हाम्रो वाटर बेरिङ स्ट्राटाको कुराहरू चाहिँ। अब यो सानो सानो इन्डिभिजुअल हाउसमा सानो सानो कम्युनिटी मात्र गर्छ, ठुलोमा चाहिँ गर्दैन हेर्नु है। ल यो इम्पर्भियस स्ट्राटा भनेको चाहिँ हामीले पानी नचिने लेयर हो, मोटा लेयर भन्ने चलन छ है, मोटा लेयर। फिगरको नाम हो ओपन वेल, ओपन वेल है। यसमा हाम्रो चाहिँ यो स्यालो, त्यो चाहिँ डिप। ओके, त्यस्तै नम्बर सेकेन्डमा लेख्नुहोस् त हाम्रो डिप ओपन वेल है, डिप ओपन वेल। अब डिप भनेपछि हाम्रो के रे, जुन है इम्पर्भियस स्ट्राटामा रेस्ट भइकन जुन हाम्रो यो बोर होल छ नि तलपट्टि अझै तपाईँ चाहिँ बोरिङ गरेर तल्लो स्ट्राटाको पानी निकाल्नु भएको छ होइन, हो त्यस्तोलाई भन्ने हाम्रो चाहिँ डिप भन्ने हो। ओके, अब रेस्ट केमा गरेको छ यो भनेको हाम्रो चाहिँ तब चाहिँ हाम्रो रेस्ट अन इम्पर्भियस स्ट्राटा है, एन्ड हाम्रो draw water from the हाम्रो from the more than one strata, one हाम्रो water bearing strata, water bearing strata. ल यो भन्ने एकभन्दा बढी काटेको होइन। अनि त्यस्तै गरी यसको डिस्चार्ज त के त मोर डिस्चार्ज भइहाल्यो होइन, मोर डिस्चार्ज हो। यो भनेको हाम्रो use for water sources, water source in small कम्युनिटीमा, स्मल कम्युनिटीमा। इक्जाममा अहिलेसम्म यो आएको छ यो डिस्चार्जको हिसाबमा। डेप्थको केस नलिने, डेप्थ भनेको जसो पनि जे पनि हुनसक्छ। भयो। भयो। ल ओके, यसलाई अनकन्फाइन्ड भन्न मिल्यो, मिल्यो पाइयो है। सर अलि ड्युरेबल कुन हुन्छ? ए ड्युरेबल भनेको त्यही हो, जो जति राम्रो हुन्छ यही नै हुन्छ हाम्रो पानी राम्रो सबै होइन। मोर डिस्चार्ज एन्डहरू चाहिँ यसमा हाम्रो बेटर वाटर क्वालिटी। ल त्यस्तै गरी हाम्रो अब गइहालौँ त्यो हाम्रो के भयो त ओपन भयो है। अब त्यस्तै गरी हाम्रो नम्बर बीमा लेख्नुहोस् त हजुरले, अब ट्युबवेल लेख्नुहोस्, ट्युबवेल भनेर लेख्नुहोस् है, ट्युबवेल भनेर लेख्नुहोस् त। नम्बर बीमा भन्नुहोस् ट्युबवेल। अब नाम नै ट्युब छ त हेर्नुहोस् त, ट्युब अगाडि खनेको भन्ने कुराहरू आयो। अहिले भनेको हजुर के हो त हजुर, यसमा चाहिँ हाम्रो तपाईँको चाहिँ हाम्रो बोरिङ गरेको है। हाम्रो अब जमिनको पानी म्यानुअल्ली नखनिकन हाम्रो बोरिङ मेसिनले तपाईँ चाहिँ के त सङ गरेको है, त्यो चाहिँ पाइपलाई हजुरको चाहिँ डुबाएर तलको पानी चाहिँ निकालेकोलाई भन्छ ट्युबवेल भनेर भन्छ। हेर्नु है। ल अब त्यसमा हेर्नु के हो त भन्दाखेरि चाहिँ हाम्रो जस्तै ह्यान्डपम्प के हो त, ह्यान्डपम्प के हो त ट्युबवेल हो होइन। It is a long vertical pipe sunk into the ground है।
ग्राउन्ड भन्नुहोस्, टु ट्याप हाम्रो one or more water bearing strata, water bearing strata। ल, अब यसमा हजुरको यसको डायमिटर छ नि, त्यो लगभग लगभग 8 सेन्टीदेखि 60 सेन्टीसम्म हुन्छ, त्यत्रो हुन्छ है। हाम्रो यसमा अघिल्लोको तुलनामा धेरै सानो डायमिटर अफ ट्युबवेल है। यो भनेको लगभग हाम्रो 880 mm होइन देखि 600 mmसम्म हुन्छ हेर्नुहोस् है। यो diameter of tubewell is हजुरको चाहिँ very less as compare to open well है, स्यालो वेल भन्नुहोस् त। त्यस्तै गरे अब यसमा हाम्रो होइन जुन तपाईँको चाहिँ हाम्रो के थियो र हाम्रो यसमा पनि एउटा स्यालो ट्युब हुन्छ, एउटा चाहिँ हाम्रो चाहिँ डिप भन्ने हुन्छ। यदि लगभग लगभग 30 मिटरसम्म खन्नुभयो, त्यस्तो भएपछि हाम्रो चाहिँ स्यालो भन्ने चलन छ है। 30भन्दा बढी खन्नुभयो लगभग 600 मिटरसम्म, त्यसलाई भन्छ हजुर चाहिँ हाम्रो डिप भनेर भन्छ है। हाम्रो shallow tube well depth is limited to 30 meter and हजुर चाहिँ हाम्रो deep tube well may have maximum depth is about हजुरको चाहिँ हाम्रो कति 600 मिटरसम्म होइन। यो ख्याल गर्ने है, इक्जाममा 30 आएको छ। यहाँ स्यालो ट्युबवेल हो, अघिको स्यालो ओपन वेल हो है, अघिको 20 मिटरसम्म हो। यो स्यालो ट्युबवेल भनेर पढ्ने, यो चाहिँ हाम्रो कता गयो अर्को चाहिँ हाम्रो अर्को डिप ट्युबवेल भनेर पढ्ने होइन, यसको 30 मिटर यो पढ्ने, यो 600 मिटर भनेर पढ्ने। ओके हजुर, लगभग 70देखि 600 त्यस्तो भन्छ। म्याक्सिमम पढ्नु होला, मिनिमम चाहिँ सोध्दैन। यो लिमिटेड टुको अर्थ यो पनि म्याक्सिमम हो है। The maximum depth of the shallow tube well भनेर भनिदिन्छ 30 मिटर गहिरो भनेर ग्राउन्ड लेभलबाट चाहिँ मुनि त्यतिसम्म खन्ने भन्न खोजेको। Okay, shallow tube well, shallow open well भनेको चाहिँ अघिको हो, स्यालो ट्युबवेल भनेको हाम्रो के हो त यो वाला। ओके, अब यो वेल पनि है हाम्रो के हुन्छ त चाहिँ धेरै प्रकारको हुन्छ हेर्नुहोस् है। हाम्रो कति लेख्नु भएको थियो, 4 प्रकारको लेख्नु भएको थियो। एउटा भनेको स्टेनर टाइपको, अर्को भनेको स्लटेड टाइपको, अर्को भनेको क्याभिटी टाइपको, अर्को भनेको चाहिँ पर्फोरेटेड टाइपको भन्नुभएको थियो। चारवटा माध्यममा हाम्रो चाहिँ अब सबैको अलिअलि लेख्दै को बढी युज गर्छ, को राम्रो, को चाहिँ तपाईँहरू चाहिँ होइन फुल कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हेर्नुहुन्छ है। Types of tube well, types of tube well. Okay, अब नम्बर फर्स्टमा लेख्नुहोस् त। यसमा नम्बर 1मा हाम्रो चाहिँ strainer type, strainer type tubewell है। स्ट्रेनर टाइप, स्ट्रेनर भनेको केही पनि होइन, पाइप हो, त्यही जमिनमा घुसाउने पाइप हो। जुन ह्यान्डपम्प छ होइन, जे जे छ पम्पिङ जमिनबाट निकाल्ने, त्यो जमिनमा घुसेको पानी तान्नेवाला भनेको चाहिँ हाम्रो जुन हेल्प गर्ने हो, त्यो चाहिँ हाम्रो के हो त स्ट्रेनर भनेको पाइपको नाम हो है। हजुर भयो। ओके, ल यसमा हाम्रो के हुन्छ भन्दाखेरि है, एउटा फिगर बनाउनुहोस् त हजुरहरूले चाहिँ। तब यो जमिन थियो होइन, जमिन थियो, त्यसमा धेरै स्टाटा थियो तलतिर। ल पहिला यो कुवा गर्नुहोस्, फेरि बिग्रिजान्छ है यो। ल यहाँ राख्नुहोस् स्टाटा, यहाँ राख्नुहोस् स्टाटा होइन, यहाँ राख्नुहोस् लेयर, अर्को लेयर, यहाँ राख्नुहोस् अर्को लेयर, यहाँ राख्नुहोस् अर्को लेयर होइन। अब त्यसमा हजुरको तलपट्टि प्लग भनेर पनि राख्नुहोस् यसमा। ल यो चाहिँ अब यसैमा जोड्या हुन्छ हाम्रो ह्यान्ड पम्प के के जोड हुन्छ, त्यो माथिको चिज फरक हो है। ल यो हेर्नुहोस्, यो हेर्नुहोस् होइन, पानीको लेभल यहाँसम्म राख्नुहोस्। हो यो जुन जुन छ नि हजुरको यो हाम्रो जुन ठाउँमा यो त के हो त हाम्रो हार्ड टाइपको रहेको, मतलब जुन यो पानी नछिर्ने लेयर हो होइन। यो के हो त हाम्रो चाहिँ यो इम्पर्भियस, यो र यो भनेको के हो त हाम्रो यिनीहरू भनेको चाहिँ इम्पर्भियस होइन, इम्पर्भियस लेयर। यिनीहरू चाहिँ हाम्रो के हुन् त पानी छिर्ने हुन् होइन। अब भनेपछि यस्तोमा जुन जुन ठाउँमा यो एक्वाफायर छ नि, यो भने पानी छिर्नेलाई के भन्छ अरे एक्वाफायर होइन, एक्वाफायर भनेर भन्छ पानी छिर्नेलाई, मतलब चाहिँ पर्भियस लेयर होइन, पर्भियस लेयर। अब यस्तो जुन जुन ठाउँमा यो लेयर पर्छ त्यो त्यो ठाउँमा चाहिँ पुवल भएको पाइप राख्छ है, पुवल भएको पाइप राख्छ, त्यसलाई चाहिँ स्टेनर भनेर भन्छ। हेर्नु जस्तै यसमा यस्तो पुवाल भएको पाइप राख्छ यस्तोमा, यस्तो केसमा है। त्यस्तै गरी हाम्रो जुन ठाउँमा यो चाहिँ हाम्रो हार्ड टाइपको पर्यो, पानी छैन भने किन पुवाल राख्ने होइन भनेपछि यस्तोमा हाम्रो चाहिँ ब्लाइन्ड पाइप भन्छ यस्तोलाई है। हाम्रो जुन छ हजुरको अहिले देख्नुभएको हो एनर्जीको पाइपलाई यसलाई भन्छ ब्लाइन्ड पाइप। ब्लाइन्ड पाइप मतलब चाहिँ हाम्रो पानी नछिर्ने पाइप। यो तलकै पानी छिर्ने छ नि पुवाल भएको, वरिपरि जाली पनि हुन्छ कसैमा त होइन। अझै हाम्रो यसलाई भन्छ स्टेनर भनेर भन्छ है, यसलाई भन्छ स्टेनर, स्टेनर। ओके, अब त्यस्तै जस्तै हामीले एक्वाफायर, यो हाम्रो प्लग भइहाल्यो है तलको चाहिँ कन्क्रिट प्लग। अब फेरि यो कसरी हाल्छन् भन्नु होला यस्तो पुवाल भएको पाइप। यसमा हामीले है डिजाइन गर्दाखेरि के गर्छौँ भन्दाखेरि यसको पहिला चाहिँ हाम्रो जुन बोर लग डेटा हुन्छ नि त्यो सबै कुन लेयरमा चाहिँ हाम्रो चाहिँ बालुवा छ, कुन लेयरमा चाहिँ हार्ड रक छ, कुन लेयरमा के छ भनिकन हाम्रो चाहिँ पहिला के गर्छ हाम्रो चाहिँ यो तपाईँ टेस्ट गर्छ। त्यो टेस्ट गरेपछि हाम्रो चाहिँ त्यो डेटा थाहा हुन्छ कुन कति डेप्थमा के छ। डेप्थ थाहा भइसकेपछि अब यसलाई हामीले डिजाइन गर्दाखेरि होइन अब कति लेन्थको राख्ने, यसमा चाहिँ हाम्रो एउटा तपाईँको यसमा जुन एउटा एक स्क्वायर मिटरमा कतिवटा पुवाल राख्ने होइन हो, त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ डिजाइन गर्दाखेरि चाहिँ देखाउँछ है। यो हाम्रो चाहिँ यो एनर्जी कि हाम्रो त अब जमिन मुनिको ठाउँ मान्छे गएर हेर्ने ठाउँ पनि होइन यो होइन। बोरिङ गर्नेमा चाहिँ हाम्रो एनर्जीकै चाहिँ ल तपाईँ चाहिँ यहाँ हार्ड रक छ, यहाँ चाहिँ माटो छ, थाहा हुन्छ त हुँदैन नि। त्यो भनेको चाहिँ हाम्रो चाहिँ त्यो बोर रक डेटाबाट चाहिँ टेस्टबाट थाहा पाउँछ है। ओके, हो यो पुरै पानी हो माथिको। यो फिगर लेख्नुहोस् त हाम्रो यो भनेको चाहिँ हाम्रो स्टेनर टाइप है। ब्लाइन्ड पाइपको अर्थ पानी नछिर्ने, इम्पर्भियस स्ट्राटा युज गर्ने, अनि एक्वाफायर भने त पानी छिर्ने भइहाल्यो होइन, यसरी जान्छ पानी हो। भनेपछि यसमा हाम्रो चाहिँ के हुन्छ त अब यसमा पानी जाने भयो है। ओके, ल फिगर बनाउनै पर्ने हुन्छ हजुर। हो, नेपालमा बढी युज गर्ने कुन हो भनेर भन्ला, यही हो। हेर्नुहोस् एउटा है, नेपालमा बढी युज गर्ने कुन हो भनेर भन्यो भने चाहिँ यही नै हो हाम्रो। यसमा खास के छ त? तब त अनि पानी कसरी छिर्छ पनि भने आउँछ। हेर्नुहोस्, पानी जहिले पनि कुवामा यसो तरिकाले छिरेर आउँछ। जति पानी धेरै तान्नुभयो, ट्याप गर्नुभयो होइन, यस्तो हुन्छ। कुवामा पानी तान्छौँ हामी, पानी तानिसकेपछि हाम्रो भित्रको पानी त लेभल सेम हुन्छ होइन, वरिपरिको पानीको यस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस्, यो वाटर लेभल हो, घट्दै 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 जान्छ। हाम्रो क्लोज टु the well भनेर भन्नुहुन्छ नि, एउटा अप्सन छ नि, हाम्रो पानी तान्यौँ भने के हुन्छ, R/2 हुन्छ कि क्लोज टु the well हुन्छ भन्यो भने चाहिँ हाम्रो वेलसँग क्लोज हुन्छ त्यो कर्भ भन्नुहुन्छ नि, हो त्यो होला। यसरी चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ इन्फ्लुएन्सिङ हजुरको चाहिँ हाम्रो कर्भ भनेर भन्नुहुन्छ होइन। कतिसम्म हामीले तान्दाखेरि चाहिँ कतिसम्म परको पानी आउँछ त त्यो कुवामा भन्ने कुराहरू चाहिँ हो। यसरी पानी आउँछ, यसलाई भन्छ रेडायल, रेडायल तरिकाले पानी पस्छ भनेर भन्नु होला है। हाम्रो यसमा के के देख्नुभयो हजुरले चाहिँ स्ट्रेनर टाइपमा होइन, it consist of strainer, strainer पनि पाइप हो होइन। अर्को भनेको के छ हाम्रो चाहिँ ब्लाइन्ड पाइप छ, अर्डिनरी पाइप छ। नर्मल हाम्रो पाइप त पुवाल गरेको हुन्छ त हुँदैन, अर्डिनरी पाइप पुवाल हुन्छ हुँदैन, हो त्यसलाई ब्लाइन्ड पाइप भन्ने है। स्ट्रेनर पाइप एन्ड हाम्रो चाहिँ ordinary pipe, ordinary pipe means त्यो चाहिँ ब्लाइन्ड पाइप भन्छ, ब्लाइन्ड पाइप है, are placed alternatively, alternatively है। अब यसमा हेर्नुहोस् त, यो त पुवाल भएको पाइप हो, यदि मसिनो बालुवा भयो भने के हुन्छ त भित्र छिरी जान्छ होइन। त्यही कारणले कहिलेकाहीँ मसिनो मसिनो बालुवा भएकोमा चाहिँ हाम्रो अनसुटेबल भनेर कतै भन्ला हो, यो चाहिँ हाम्रो चाहिँ मसिनो बालुवा भएको ठाउँमा चाहिँ राम्रो हुँदैन। हेर्नुहोस् यो है, हो यो हाम्रो अर्को भनेको most commonly use in Nepal है, हाम्रो मोस्ट कमनली नेपालमा इन्डियामा त्यस्तो चाहिँ बढी युज गर्छौँ यो most commonly and widely हाम्रो use type tubewell in Nepal भनेर भन्नुहोस् यसमा एक। ओके, अब यसमा वाटर इन्टर है, अर्को कुरा आएको भनेको चाहिँ स्ट्रेनर टाइप ट्युबवेलमा पानीभित्र कसरी इन्टर गर्छ भन्ला हो। यसमा बटमबाट गर्दैन पानी है, कहाँबाट गर्छ भन्दाखेरि चाहिँ यो स्ट्रेनरबाट चाहिँ हाम्रो रेडायल तरिकाले, रेडायल भनेको यसरी चाहिँ यसरी पानी सिधा भित्र नगएर चाहिँ हजुर यस्तो चाहिँ इन्क्लाइन्ड रूपमा भनेको के त हाम्रो चाहिँ रेडायलले जान्छ, कसैमा चाहिँ स्फेरिकल्ली हुन्छ होइन, हो अर्को क्याभिटीमा बटमबाट पानी जान्छ, यसमा बटमबाट चाहिँ जाँदैन है। ल यसमा हाम्रो तब चाहिँ वाटर इन्टर यस्तो क्वेसन आयो होइन, इन्टु the well, well भन्नु होला यसमा। ओके, हामीले पानी कहाँबाट त पानी साइडबाट छिर्छ तर रेडालले छिर्छ। जस्तै कसैमा के हुन्छ बटमबाट छिर्छ, स्फेरिकल छिर्छ होइन, यसमा पानी साइडबाट, तलबाट छ त छैन, साइडबाट पानी छिर्छ। हाम्रो के भन्ने त अर्को भनेको चाहिँ रेडायल भन्ने है। Water enters into the well हाम्रो फ्रम साइड्स भन्नुहोस्, साइड्सबाट छिर्छ भइहाल्यो होइन। त्यस्तै and flow is radial, flow is radial, radial flow हुन्छ भन्ने इक्जाममा आएको छ। ल यो रेडायलवाला एक, अर्को मोस्ट कमनली युज गर्नेवाला इक्जाममा यो आएको छ एक। अर्को भनेको यो चाहिँ हाम्रो लेख्ने आफै चाहिँ एउटा चाहिँ के हुन्छ स्ट्रेनर पाइप हुन्छ पुवाल भएको, अर्को अर्डिनरी पाइप हुन्छ ब्लाइन्ड पाइप, जो चाहिँ वाटर बियरिङ स्ट्राटमतिर राख्ने भनेको चाहिँ हाम्रो को हो त हजुरको चाहिँ यो चाहिँ स्ट्रेनर हो होइन। ल यहाँसम्म लेखिहाल्नुहोस् त हजुरहरूले चाहिँ। वाटर लस एनडब्लुएससी त्यसमा धेरै लाग्छ ब्रदर।
35, 38%, केही केहीमा 40% त्यस्तो पनि छ। हजुर, इम्पर्भियस स्टाटादेखि अलि हट हुँदैन र नै ब्रदर, यता त्यति हट त्यति भेट्दैन होइन, धेरै तल हट आउनलाई त धेरै तल नै खन्न पर्छ। ओके, अब त्यस्तै गरी यो हाम्रो के भन्ने भन्दाखेरि चाहिँ अनसुटेबल है, अनसुटेबल फर हाम्रो चाहिँ भेरी फाइन मसिनो माटो हुन्छ नि त्यस्तोलाई राम्रो नहुने, भेरी फाइन स्टाटा। स्टाटा भनेको लेयर हो है। अब यो डायमिटर भनेको त अब चाहिँ सानै हुन्छ। Diameter of strainer is हजुरको चाहिँ हाम्रो लगभग 50 देखि 100 mm बराबर हुन्छ है। ल भयो, यति हेर्नु होला, अरू चाहिँ अब मिलाएर अगाडि बढ्नुहोस् है। भयो सबैको? फोटो पनि देखाइदिनु न। ए फोटो नै यही हो ब्रदर, फोटो नै यही हो, स्टेनर टाइप ट्युबवेल हजुरले बनाउनु भएको फोटो नै हो यो। भनेपछि ल हेर्नुहोस् त्यहाँ फोटो कुवा देख्नु भएको छ नि, ह्यान्ड पम्पवाला, यही हो। हेर्नुहोस् त यहाँ माथिपट्टि के लगाएको छ त हाम्रो, के लगाएको छ त? ह्यान्ड पम्प लगाएको छ है, ह्यान्ड पम्प लगाएको छ हो। ह्यान्ड पम्पमा यो पम्प जोड्या हुन्छ, यसमा पाइप पानीभित्र आउने स्टेनर यहाँ छ नि हजुर, यो हेर्नु यहाँ नजिक यो स्टेनर भयो। अनि यसमा हाम्रो अगाडिको माथि माथि चाहिँ यसको एरेन्जमेन्ट मिलाएको छ, यो पम्प तल नै हुन्छ होइन, पम्प तल हुन्छ। यसमा युज गर्ने पम्प भनेको चाहिँ हाम्रो चाहिँ रेसिप्रोकेटिङ पम्प भनेर आएको छ, त्यो पनि याद गर्ने। हाम्रो त्यो टाइप्स अफ पम्पमा पढौँला हामीहरू चाहिँ होइन। ह्यान्ड पम्पमा युज गर्ने पम्प कुन हो? रेसिप्रोकेटिङ पम्प। अथवा मोस्टली युज गर्ने कुन हो? रेसिप्रोकेटिङ भनेर भन्नुहुन्छ। अथवा तपाईँ चाहिँ यसमा कुन भल्भ राखेको हुन्छ भन्नुहुन्छ नि कहिलेकाहीँ। अब हामी पानी तानिसकेपछि पानी फेरि फर्किन भएन, रिफ्लक्स राख्न पऱ्यो, नन रिटर्न भल्भ राख्न पऱ्यो होइन। हो त्यस्तो कुराहरू चाहिँ हो है। ल ओके, अब हेर्नुहोस्, अब हामी नेक्स्टमा जाऊँ त, अर्को लेख्नुहोस् हाम्रो सलटेडतिर जाऊँ है। सलटेड टाइप ट्युबवेल नम्बर बीमा लेख्नुहोस् त, नम्बर हाम्रो नम्बर 2 नम्बरमा होइन, slotted type tubewell. अब सलटेड टाइपमा हाम्रो माथिल्लोमा हेर्नुहोस् त, यो भेरी फाइन स्ट्राटामा राम्रो हुँदैन, किन? त्यो मसिनो मसिनो बालुवा चाहिँ भित्र चाहिँ के भइहाल्छ त, पसिहाल्छ भनेर चाहिँ जाँदैन, गर्दैन है। त्यही हाम्रो यदि मसिनो बालुवा भएको ठाउँमा अब के युज गर्ने त? हामी त जुन जस्तै ग्राभेल भएको ठाउँमा हाम्रो कुवा राम्रो, त्यस्तै बालुवा भएको ठाउँमा राम्रो भन्नुहुन्छ नि, किन त फिल्ट्रेसन बढी हुन्छ, छिटो हुन्छ होइन, तर केले भएको ठाउँमा राम्रो हुँदैन भनेर भन्नुहुन्छ। हो भनेपछि त्यो बालुवाको ठाउँमा राम्रो हुन्छ भनेपछि अब भेरी फाइन स्ट्राटामा के गर्ने त होइन, त्यो बालुवालाई त रोक्नु पर्यो, भित्र आउन दिन भएन। हो त्यस्तो केसमा के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ सलटेड टाइपको चाहिँ युज गर्छ। हेर्नुहोस् है, अब सलटेड टाइप भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसमा हजुरको वरिपरि गिट्टी हाल्ने है, गिट्टी बालुवाहरू चाहिँ हाम्रो चाहिँ मिसाएर तलपट्टि राखिदिने। ल फिगर बनाउनुहोस् एउटा पहिला, यो भयो होइन, अझै ठुलो बनाउनुहोस् यसलाई, यो हेरौँ होइन। अब यसमा एउटा केसिङ राखेको हुन्छ नि बाहिरपट्टि, यो हाम्रो यो पाइप भइहाल्यो है। माटो छिर्छ भन्नुभयो होइन हजुरले चाहिँ, माटो छिर्छ भनेपछि के गर्नु पर्यो त? वरिपरि हेर्नुहोस् है, वरिपरि के राख्छ भन्दाखेरि चाहिँ यसमा ल, यसमा पुरै के भरिदिने त? गिट्टी भरिदिने। बजरी भनेर भन्नुहुन्छ हजुरले, त्यो भरिदिने है। अब यो भरेपछि के हुन्छ त? माटो त्यत्तिकै डाइरेक्ट छिर्न पाउँदैन, फिल्टर भएर मात्र पानी छिर्छ है। हो, यस्तो केसमा चाहिँ लाग्ने। ल, अब यसमा यो त गिट्टी त्यतै छिर्दैन होला तलतिर, के गर्छ यसमा? हाम्रो एउटा फर्मा हाल्छौँ नि हामीहरू, फर्मा, त्यस्तै गरी एउटा बाहिरपट्टि केसिङ, फर्मालाई पनि केसिङ पनि भन्न पाइन्छ होइन। त्यस्तै गरी एउटा बाहिरपट्टि एउटा हाम्रो केसिङ पाइप हाल्छ यसलाई, त्यसलाई रोकोस् भनिकन है। मतलब चाहिँ अब यो डाइरेक्ट त यो त त्यति त रहँदैन, त्यत्रो तल छिर्छ त छिर्दैन, यसको लागि एउटा पाइप हाल्छ, त्यसलाई केसिङ पाइप भन्छ, केसिङ पाइप है यो। ल, यो हाम्रो चाहिँ बाहिर केसिङ पाइप है, यो चाहिँ हाम्रो यता पनि राखेको हुन्छ यो। ल, यो केसिङ पछि निकाली जान्छ, यो पाइप राखेर उन्न होइन, यो पछि निकालिहाल्छ है यो चाहिँ हाम्रो। ल, यसमा हाम्रो यो टप सोइल भइहाल्यो होइन, ग्राउन्ड लेभल भइहाल्यो। त्यस्तै हाम्रो पानी यहाँसम्म राख्नुहोस्। यसमा हाम्रो सलाडहरू हुन्छ, हेर्नुहोस् है। पानी छिर्ने त राख्नु पऱ्यो नि होइन। यो सेक्सन बनाउनु भएको छ, बिचैमा काटेर हेर्नुभयो भने यस्तो देखिन्छ होइन, तर यसमा सलाड पनि हुन्छ हेर्नुहोस्, पानी छिर्ने साना साना रेक्टेङ्गल टाइपको गोला टाइपको त्यस्तो राखेको हुन्छ, सलाड राखेको हुन्छ यसमा। यस्तोलाई सलाड भन्छ है, यिनीहरूलाई सलाड, पानी छिर्ने चाहिँ सलाड। ल, यो पुवालहरू हुन्, यिनीहरूलाई चाहिँ सलाड भन्नुहोस्। अब नेमिङ गर्नुहोस् त्यसमा। ओके, हो, यो चाहिँ पाइप, बाहिरको पाइपको नाम के अरे? Casing pipe. Casing भनेको कभर हो, निकाली जान्छ है यो चाहिँ केसिङ पाइप। हाम्रो यसको काम कम्प्लिट हुने बित्तिकै निकाल्छ। अर्को यो भित्रको यो बज्जरी जस्तो छ नि, हो, यो जुन हाम्रो गिट्टी भरेकोलाई भन्छ हाम्रो सराउन्डिङ भनेर भन्छ, सराउन्डिङ है। इक्जाममा आएको छ, हामीले कुन चाहिँ हाम्रो ओइलमा सराउन्डिङ गरिन्छ भन्यो भने चाहिँ एसएस सलटेड भनेर भन्नु होला, सराउन्डिङ भनेर भन्छ। र यी पुवाललाई भन्छ सलट, यिनीहरू छन् यिनीहरूलाई एसएलओटी भन्छ सलट। ओके, अब यसमा है जुन यो हालिसकेपछि, गिट्टी हालिसकेपछि निकाली जान्छ है। यो हाम्रो चाहिँ रिमुभ आफ्टर सराउन्डिङ है। यो हाम्रो गिट्टी त्यो मतलब सराउन्डिङ गरिसकेपछि त्यो निकाली जान्छ, पछि चाहिँ काम छैन त्यसको। अब तलपट्टि पनि लेयर एउटा बनाइदिनुहोस् त, हाम्रो इम्पर्भियस स्ट्राटा। ल, अब यहाँको जति छ नि त्यो पुरै प्रेसरमा हुन्छ होइन यो चाहिँ हाम्रो। भनेपछि हाम्रो के त कन्फाइन्ड भयो, यो आइहाल्यो होइन। ल, यो चाहिँ हाम्रो के हो भन्दाखेरि हजुरको चाहिँ सलटेड टाइपको हो है। यो हाम्रो चाहिँ हो फिगर सलटेड। ल, पानी यसैमा जाने हो, पानी यतै पुवाल छन् नि, भित्र छिर्ने अनि माथिबाट चाहिँ तान्ने। पानी यसैमा जाने, पानी यतै पुवाल छन् नि, भित्र छिर्ने अनि माथिबाट चाहिँ तान्ने। भित्रको चाहिँ यो पाइप भइहाल्यो, भित्रको यो वेल पाइप है, यो जुन मेन पाइप छ नि, मेन पाइप त यो नि हो होइन, पहिला घुसाएको यो वेल पाइप हो। यो वेल पाइप बाहिरको चाहिँ त्यो गिट्टी हालुन्जेलसम्म राखेकोलाई चाहिँ केसिङ पाइप भन्ने, अनि गिट्टी भरेकोलाई भन्ने सराउन्डिङ भन्ने, त्यो पुवाललाई भन्ने सलड भनेर भन्ने होइन। अरू त हाम्रो चाहिँ यो सोइलको लेयर भइहाल्यो होइन, यो चाहिँ हाम्रो। ल ओके हो। अब भनेपछि आफै थाहा पाइहाल्नुभयो कस्तोमा चाहिँ सुटेबल हुँदो रहेछ त फाइन स्टाटामा, जुन हाम्रो त्यो वाटर बेरिङ स्टाटा छ जमिनभन्दा मुनि पुरै मसिनो मसिनो चिजहरू छ भनेपछि त्यस्तो केसमा चाहिँ यो सुटेबल हुँदो रहेछ भनेर भन्नु पर्यो है। हाम्रो it is assembly of के के छ नि त हाम्रो एउटा भनेको चाहिँ हाम्रो प्लेन छ होइन, अनि पुवाल भएकोलाई पाइपलाई के त सलट पाइप भनेर भन्नु पर्यो होइन। एसेम्बली अफ प्लेन एन्ड हाम्रो सलटेड पाइप, सलटेड पाइप जो चाहिँ हाम्रो which packed वरिपरि केले भइरहेको छ त प्याक्ड अथवा कभरिङ भन्ने भन्ला है, covering around by the gravel है, ग्राभेल अथवा त्यो बजरी भनेर भन्ने त्यो पनि माटो नै हो है, त्यो दाना दाना भएको माटो सेतो नुन जस्तो टाइपको हुन्छ होइन, त्यो उसको लागि पनि चुनामा युज गर्थ्यो नि पहिला पहिला, त्यो वाला बजरी भयो हो। त्यो भनेको चाहिँ हाम्रो चाहिँ this is called surrounding, surrounding भनेर भन्छ। वरिपरि के त कभरिङ गर्नु, ग्राभेलले कभरिङ गर्दै भन्छ सराउन्डिङ भनेर भन्ने है। ल यसमा suitable for very fine strata. ल इक्जाममा दुइटै आएको छन्, ए पनि आएको छ, सराउन्डिङ पनि आएको छ। इक्जाममा सराउन्डिङ केमा गरिन्छ पनि आएको छ, कुन चाहिँ हाम्रो वेलमा गरिन्छ भनेपछि सलटेडमा भनेर भन्नु होला है, सलटेडमा। इक्जाममा दुइटै आएको छ, ए पनि आएको छ, सराउन्डिङ पनि आएको छ। इक्जाममा सराउन्डिङ केमा गरिन्छ पनि आएको छ, कुन चाहिँ हाम्रो वेलमा गरिन्छ। छिट्टै सुक्छ त, हामीले तलको पानी तानेको होइन नि ब्रदर, हामीले यो बिचको पानी, यहाँ पानी छ, यहाँ पानी छ, वरिपरि पानी छ सबै है, त्यो पानी हजुरले चाहिँ निकाल्नु भएको हो। ओके हजुर हो, त्यो पानी हजुरले चाहिँ निकाल्नु भएको हो। ओके हजुर हो। एसएलयुटी काम के हो सर? यस सलाडको काम के हो ब्रदर? पानी छिर्न परेन, पानी छिर्ने भनेको यसरी पाइपलाई काट्नुभयो भने पुवाल त हुन्छ नि पाइपमा, यो पुवाल भित्रको यो वेल पाइपमा हुन्छन् पुवाल है, यो पुवाल भएको पाइप भनेको यो हो, यो गिट्टी गिट्टी मात्रै राखेको होइन, भित्रपट्टि पाइप थियो, पुवाल भएको पाइप थियो, त्यो पुवाललाई भन्नुभयो सलट पाइप भन्नुभयो होइन। अनि त्यसपछि हजुरको त्यही पुवाल भएको पाइपको वरिपरि के राख्नु भएको छ? गिट्टी राख्नु भएको हो। त्यति गिट्टी यसरी रहन्छ नि त, ग्राभेल यसरी रहन्छ त? रहँदैन होइन। हो त्यो चाहिँ हो। बजरी भनेको के हो? बजरी भनेको चाहिँ हाम्रो त्यही ग्राभेल टाइपकै माटो नै हो है।
ग्राभेल भनेको नर्मल भइगयो, हाम्रो चाहिँ बजरी भनेको अलि अलि है, जुन लाइम पनि मिसिरहेको हुन्छ त्यसमा, जुन हाम्रो नुन टाइपको पनि देखिरहेको हुन्छ होइन, त्यो हाम्रो यो रोडमा गर्छ नि ढलान गर्ने होइन, अलिक कमसल खालेमा युज गरेर हुन्छ यो ग्राभेल। डाइरेक्ट उसमा युज गर्न मिल्छ क्या, के चाहिँ गिट्टीको रूपमा पनि युज गर्छ, खानीमा पाइन्छ यो चाहिँ है। हो, सराउन्डिङ is done in भनेर रहेछ नि, हो त्यसमा गर्न पर्यो होइन। ग्राभेललाई अट्याउनलाई चाहिँ तल कङ्क्रिट गर्न पर्दैन र। यो तलपट्टि के छ र? यो माटो छ कि छैन? माटोमै बसेको छ हो यो पानी, पुरै पानी पानी भने तलाउ त हुँदैन नि, पानी भनेको हजुर चाहिँ माटोसँगैको पानी हुन्छ है। हो, यो चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि हजुरको तलाउ भएको। ल अर्को भइहाल्यो, यो चाहिँ छोडिदिनुहोस्। अब नेक्स्टमा जाऊँ, क्याभिटीतिर जाऊँ है, क्याभिटीतिर जाऊँ त। ओके भयो, नम्बर 3 मा जानुहोस् त, क्याभिटी। नम्बर सीमा लेख्नुहोस् क्याभिटी टाइप, क्याभिटी टाइप है। अब क्याभिटी भनेको के हो त? हाम्रो चाहिँ तलपट्टि पुरै क्याभिटी भएको होइन, पानी तलबाट लिन्छ यसले चाहिँ, त्यही कारण नाम पनि क्याभिटी राखेको छ। भयो। ल यसमा हाम्रो बनाउनुहोस् एउटा फिगर, यो भयो ग्राउन्ड होइन, त्यस्तै गरी हाम्रो तलबाट बनाउनुहोस् त एउटा सानो सानो, जस्तै यहाँसम्म एउटा भयो होला होइन, एउटा लेयर, धेरै तल अर्को लेयर छ र यस्तोमा चाहिँ। त्यस्तै गरी हाम्रो यो पुरै उसमा हार्डमा बसाएको हुन्छ होइन, काटेको हुन्छ भनेपछि क्याभिटी आफै बन्छ है बिस्तारै। पहिला पहिला एकदमै पानी के हुन्छ त, भेलोसिटी बढी भएर गइरहेको हुन्छ, पुरै माटो साटो जान्छ पहिला पहिला। बिस्तारै हाम्रो चाहिँ पानी घटिसकेपछि बिस्तारै पुवालहरू ठुला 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 पुवाल पर्छन् तलबाट होइन, अनि पुवाल ठुलो हुनु भनेको एरिया ठुलो हुनु, एरिया ठुलो भएपछि त्यहाँको भेलोसिटी घट्छ होइन। हो, पहिला त हाम्रो के त पुरै बोइलिङ कन्डिसनमा हुन्छ। बोइलिङ कन्डिसन भनेको चाहिँ हाम्रो माटो उम्लिने इफेक्टिभ स्ट्रेस जिरो भएको कन्डिसनमा हुन्छ। त्यतिखेर चाहिँ हाम्रो यसमा साना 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 पुवाल हुन्छ हेर्नुहोस् है। यो हाम्रो यो वाला है, यो पर्भियस स्ट्राटा हो, पानी चाहिँ गइरहेछ है। स्ट्राटा यो राख्नुहोस्, त्यस्तै हामी पानी राखौँ होइन, ओइल पाइप भइहाल्यो, ओइल पाइप भइहाल्यो होइन। पर्भियस स्ट्राटा पानी चाहिँ लेयर भइहाल्यो होइन। फिगर लेख्नुहोस् त, cavity type, cavity type, okay. ल यसमा हेर्नुहोस्, धेरै लेख्न पर्दैन, थोरै मात्र लेख्नुहोस्। पानी हजुरको बटमबाट जाने भइहाल्यो होइन, अनि त्यस्तै भनेको चाहिँ फ्लो के हुन्छ, बटमबाट गयो भने घुम्ने होला, स्फेरिकल हुन्छ। Draw water from the bottom of well भन्नुहोस् होइन। अनि के देख्नुभयो अरू भनेको चाहिँ हाम्रो साइडबाट लगभग खासै कमै जान्छ होइन, रादर देन तपाईँ चाहिँ साइड भन्नुहोस्। त्यस्तै गरी हाम्रो अर्को भनेको चाहिँ फ्लो है, water flow is spherical, flow is spherical है, स्फेरिकल, यो चाहिँ ख्याल गर्ने। अर्को एउटा हुन्छ पर्फोरेटेड टाइप भन्ने हुन्छ। भयो। अर्को एउटा हुन्छ पर्फोरेटेड टाइप भन्ने हुन्छ। भयो। ओके, लेखम लेखम फास्ट लेखम त साथी हो। स्फेरिकल माथि रेडियल थियो होइन। अब यसमा अब नम्बर सी नम्बर डीमा लेख्नुहोस् अर्को के अरे पर्फोरेटेड टाइप, पर्फोरेटेड टाइप होइन। अब पर्फोरेटेडमा के हुन्छ भन्दाखेरि हेर्नु है, पर्फोरेटेडमा तपाईँको चाहिँ हाम्रो प्वाल त भएको तर वरिपरि चाहिँ हाम्रो जुटको धागो बाँधेको होइन, त्यो हाम्रो त्यो पनि फिल्टरकै लागि हो। अब यसमा in this well perforated भनेको पुरस्त हो भने होइन, पर्फोरेटेड अथवा porous, pipe is used for draw water and हाम्रो जुट वरिपरिको जुटको डोरी भनेको चाहिँ हाम्रो jute rope is wrapping around them है, ऱ्यापिङ अराउन्ड देम। ल ऱ्यापिङ भनेको बाँध्नु यसरी चाहिँ पर्फोरेटेड प्वाल भएको पाइपमा तपाईँको के बाँध्नुभयो त, तपाईँको यो चाहिँ जुट है को डोरी चाहिँ बाँध्ने काम के गर्ने, त्यसले चाहिँ हजुरको फिल्टरको काम गर्छ भनेर भन्ने हो। भयो सबैको। अब हेर्नुहोस् यसमा हाम्रो फिगर बनाउनुहोस् त एउटा सानो सानो है, सामान्य तरिकाको बनाउनुहोस्, धेरै फिगर छन् हजुरलाई गाह्रो हुन्छ बनाउन इक्जाममा, त्यसैले होइन। पुरै ब्लाइन्ड हुन्छ होइन, ब्लाइन्ड पाइप हुन्छ। अनि यो भनेको प्वाल गरेको यहाँ हुन्छ हेर्नुहोस् है, पर्फोरेटेड पाइप है। अनि यसमा हाम्रो चाहिँ डोरी बाँधेको भन्नुभयो नि, यो चाहिँ प्वाल भएको ठाउँमा यसमा त्यो जुट ऱ्यापिङ हो, jute rope, jute rope wrapping. त्यसको काम भनेको एक्ट एज स्ट्रेनर है। त्यो जुट रोपले के गर्छ चाहिँ हाम्रो स्ट्रेनरको काम गर्छ।
भनेर भन्नु होला। फिगर भनेको यो चाहिँ हाम्रो पर्फोरेटेड टाइप, पर्फोरेटेड टाइप। एउटा नोट लेख्नुहोस् त हजुरको इक्जाममा आएको, यसैमा के आएको छ भनेर हामीले है, जस्तै स्ट्रेनर टाइप छ नि, त्यहाँ भित्रभित्र पढ्न आवश्यक छैन। त्यहाँभित्रको एउटा चाहिँ हाम्रो कुरो के हो भन्दाखेरि एउटा जुन एबिसिन ट्युबवेल भन्ने इक्जाममा आएको छ होइन, के हो भनेर भने चाहिँ हाम्रो लेख्नुहोस् न त्यसमा हाम्रो एबिसिन ट्युबवेल यो इक्जाममा आएको छ, हेर्नुहोस् है। यो के हो भन्दाखेरि के को टाइप हो भने आएको छ, यो भनेको स्ट्रेनर टाइप हो, हाम्रो चाहिँ स्पेसल टाइप हो भनेर भन्ने। यो भनेको हाम्रो special type of strainer tubewell, strainer type है ट्युबवेल। ल ओके, त्यस्तै हाम्रो डायमिटर, यसको diameter of well pipe यसको फिक्स हुन्छ, यसको हाम्रो 38 mm भनेको 38 mm हुन्छ है। अब 1.5 इन्ची पऱ्यो होइन, 1.5 इन्चीको हुन्छ। हेर्नुहोस् यो इक्जाममा आएको यो फर्स्टको हो, एबिसिएन कुनको भनेपछि स्ट्रेनर टाइपको हो भनेर भन्नु होला। यसको लेन्थ भनेको हाम्रो लगभग 4 फुटदेखि 5 फुट जति हुन्छ हेर्नुहोस् है। हाम्रो strainer length 1.2 मिटरदेखि 1.5 मिटर जति हुन्छ। ओके, यो चाहिँ पढिदिनु होला है त, रिटर्नमा लेख्न पर्दैन। अनि रिटर्नमा छोट्याउने यत्रो लामो लामो एन्सर लेख्न आवश्यक छैन, हजुरले चाहिँ मेन मेन कुराहरू चाहिँ छोट्याउँदै लेख्नु पर्यो। अब एमसिक्यू पनि आउने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ लामो लेख्नै पर्यो होइन। ल ओके, अब हामी चाहिँ वेल, एउटा के वेल बाँकी छ अरे हाम्रो, के वेल बाँकी छ, आर्टिसियन वेल बाँकी छ। क्याभिटीको फिगर देखाउनु न, कता जानुभएको थियो हजुरहरू? ल छिटो छिटो बनाउने क्याभिटीको फिगर यही हो, क्याभिटीको फिगर यो बनाउने बनाउने बनाउने, यो माथिको पनि हान्नुहोस्, कस छुटेको छ भने स्क्रिनसट लगाउनुहोस्। यो होइन, यो भयो, यो भयो, यो भयो। ओके, पर्फोरेटेड टाइप है। अब त्यस्तै गरी हामी अगाडि बढौँ त। अब हाम्रो एउटा हजुरले के भन्नुभएको थियो त, आर्टिसियन ओइल है, हाम्रो यसमा यो भयो आर्टिसियन ओइल भनेको हाम्रो चाहिँ छुट्टै राख्दा हुन्छ, यो ट्युबवेलभित्र हुँदैन फेरि है। आर्टिसियन ओइल भनेको हाम्रो चाहिँ छुट्टै हो यो चाहिँ। त्यो कति थियो नि हाम्रो माथि ट्युबवेल थियो नि, ट्युबवेलको तल राख्नुहोस्। ट्युबवेल कति नम्बरमा लेख्नु भएको थियो? 2 नम्बर लेख्नु भएको थियो कि, त्यसो भने चाहिँ यो 3 नम्बर लेख्नुहोस् है। हो, हाम्रो ट्युबवेलको टाइप होइन आर्टिसियन ओइल, यो चाहिँ नेचुरल ओइल हो है। आर्टिसियन ओइल, आर्टिसियन भन्ने बित्तिकै के त प्रेसर भनेर बुझ्नुहोस् भन्नुभएको थियो हिजो चाहिँ। भनेपछि हाम्रो कुनै पनि है दुईवटा इम्पर्भियस तपाईँहरू चाहिँ एकदमै स्टाटाको बिचमा हाम्रो के छ त तपाईँहरू चाहिँ पानी छिर्ने, पानी होल्ड गर्न सक्ने क्षमताको चाहिँ हाम्रो चाहिँ एक्विफायर छ भनेपछि त्यसमा माथिबाट पानी छिरेर इन्फिल्ट्रेसन भइकन भित्र पानी गयो भनेपछि कुनै ठाउँबाट है त्यसो कुनै ठाउँमा फल्ट हुनसक्छ, केही हुनसक्छ अनि मात्रै फ्लो हुनसक्छ। त्यसले हाम्रो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ आर्टिसियन वेल भनेर भन्छ। हेर्नु है ल ओके, यसमा लेख्नुहोस् त अलिअलि हाम्रो पानी लगातार आएको आइ गर्ने होइन यो वाला चाहिँ। यसमा अगाडिको हामीले त वेलमा के गर्नुभयो त पानी चाहिँ खनेर निकाल्नु भएको, बोरिङ गरेर पानी निकाल्नु भएको भनेपछि यो चाहिँ हाम्रो अटोमेटिकल्ली है हाम्रो नेचुरलको जुन हाम्रो नेचुरल प्रेसरको सहायताले हजुरको चाहिँ बाहिर आउने है, त्यस्तो चाहिँ कन्फाइन्ड प्रेसरको कारणले गर्दाखेरि चाहिँ आउने भन्नु होला। त्यसमा water rises अटोमेटिकल्ली है, अटोमेटिकल्ली हजुरको चाहिँ हाम्रो ड्यु टु, किन माथि यस्तो पुरै पम्प हाने जस्तो गर्छ है, due to natural pressure, due to natural pressure भन्नुहोस्। अब त्यसमा होइन प्रेसर विदाउट पम्पिङ भन्दा हुन्छ है, हाम्रो आर्टिफिसियल पम्पिङ बिना नै हजुर चाहिँ पानी आउने त्यो छ नि। यसमा कन्टिन्युस फ्लो हुन्छ, लगातार बढी डिस्चार्ज भएको के हो, कन्टिन्युस फ्लो हुने के हो, कन्सटेन्ट फ्लो हुने कुन हो भन्यो भने चाहिँ हिजो पनि हाम्रो आर्टिसियन स्प्रिङ भन्ने थियो नि, त्यस्तै किसिमले। ओके, यो हाम्रो कन्टिन्युस वाटर एक्सपेक्टेड। यसको पनि एउटा फिगर बनाउनुहोस् त सानो सानो है। जस्तै हाम्रो यस्तो जमिन हुन्छ होइन, यस्तो जमिन खोज भएपछि यतिखेर के हुन सक्छन् भन्दाखेरि होइन, यसबाट निस्किएको पानी है। ल यस्तो राखौँ होइन, यतिखेर भयो पुरै पानी यसरी आइरहेको हुन्छ है, यो माथि पानी। ओके, यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ यहाँको पानी रे यो पनि एकदमै हाम्रो के छ त हार्ड छ होइन, यो पनि हार्ड छ र यति बिचमा हाम्रो चाहिँ रहेको इम्पर्भियस स्ट्राटा छ होइन, यो चाहिँ पर्भियस टाइपको छ। भनेपछि यस्तो केसमा हाम्रो के हुन्छ त हजुरको चाहिँ हाम्रो यसमा पानी त रिचार्ज हुन्छ होइन, यसमा पानी के हुन्छ हजुरको चाहिँ हाम्रो माथिबाट पानी पऱ्यो भने यहाँबाट पानी पस्छ हेर्नुहोस् है। अनि जुन ठाउँमा छेद छ त्यस्तोमा चाहिँ यसरी चाहिँ आउँछ, नेचुरल रूपमा चाहिँ माथि आउँछ। यसलाई भन्ने हजुरको चाहिँ हाम्रो यो चाहिँ पर्भियस स्ट्राटा होइन, एक्विफायर, कुन एक्विफायर त कन्फाइन्ड हुने भयो होइन, कन्फाइन्ड एक्विफायर। यो चाहिँ हाम्रो चाहिँ एक्विफ्युज भनेपछि हाम्रो के त impervious strata. Okay, ground level. किन भयो भन्दाखेरि चाहिँ यसको हाम्रो जुन छ नि फेरेटिक लाइन भनेको चाहिँ माथि माथि वाटर यो नभए पनि वाटर लेभल राइज हुँदै गर्दाखेरि माथि पुग्यो, यताबाट निस्किने ठाउँ छैन भनेपछि हजुरको वरपरको चाहिँ पानीको प्रेसरले पनि माथि आउने भयो है, दबाबले गर्दाखेरि चाहिँ। यसलाई भन्छ हजुरको चाहिँ आर्टिसियन के अरे हाम्रो चाहिँ वेल, आर्टिसियन वेल। ओके, हो प्रेसर फ्लो हुने बित्तिकै यस्तो कुराहरू चाहिँ ल्याइहाल्ने कि आर्टिसियन भन्ने लेख्नु है। भयो सबैको। ल यति भइसकेपछि हामी जान्छौँ अब इन्फिल्ट्रेसनतर्फ है। नम्बर 4 मा लेख्नुहोस् त, इन्फिल्ट्रेसन ग्यालरी। इन्फिल्ट्रेसन ग्यालरी है। फिगरको नाम लेखिराख्नुहोस् यसमा, फिगर भनेको आर्टिसियन स्प्रिङ ओएल है। यसमा हिजोको स्प्रिङ के थियो त हजुरको यसरी साइडबाट फुटेको थियो होइन, यो चाहिँ हाम्रो कुवा जस्तै गरी पानी चाहिँ निस्किने। यसमा कन्फाइन्ड एक्विफायर, किन त दुईटा इम्पर्भियस बिचको लेयरको पानी भनेको के त हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो कन्फाइन्ड एक्विफायर हो। त्यो चाहिँ हाम्रो चाहिँ लेयर वाटर बेरिङ स्ट्राटम, त्यसमा रहेको पानी आउटफ्लो हुनु भनेको के रहेछ त आर्टिसियन वेल रहेछ। ल भयो। Special type of standard tube well, हजुर हाम्रो चाहिँ एफिसियन्ट भन्ने होला। ल हेर्नुहोस् अब अर्कोमा जाऊँ हामीहरू चाहिँ अब होइन, इन्फिल्ट्रेसन ग्यालरी भनेको छ। इन्फिल्ट्रेसन ग्यालरीको अर्थ के हो भन्दाखेरि हामीले नदीको साइडमा है यो चाहिँ रिभर बगिरहेछ, यसरी बगिरहेछ भने चाहिँ यो नदीलाई डाइरेक्ट युज गर्न हामी सकेनौँ होइन, भनेपछि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ नदीको यो साइडमा टनेल टाइपको खन्न सकिन्छ। टनेल टाइपको चाहिँ यसरी चाहिँ खन्न सकिन्छ, खन्ने टनेल जस्तो खन्ने। अब त्यो टनेलमा त के हुन्छ, पानी रसाउँछ होइन, माथिबाट फेरि कभर गर्ने, हेर्नुहोस् यसरी चाहिँ माथिबाट पुरै कभर गर्ने, ओडा जस्तो बनाउने, ओडा जस्तो बनाउने, कभर गर्ने। अनि यो नदीको पानी भनेको चाहिँ रस आउँछ त्यो चाहिँ है, त्यो चाहिँ सिपेज हुन्छ, इन्फिल्ट्रेसन भएर चाहिँ निस्किन्छ, सफा पानी निस्किन्छ हो। त्यो पानीलाई कलेक्ट गरेर चाहिँ हाम्रो चाहिँ अब युज गर्न पायौँ है, त्यसलाई भन्छ इन्फिल्ट्रेसन ग्यालरी भनेर भन्छ है। नदीको प्यारलली रूपमा चाहिँ हाम्रो कट गर्ने छेउमा र त्यसपछि कभर गर्ने माथितिर, कट एन्ड कभर मेथड भनेर चाहिँ भन्नुहुन्छ नि। त्यसलाई बनाउने चाहिँ काट्ने पहिला कुलो जस्तो गरी, टनेल जस्तो गरी, माथिपट्टि चाहिँ आरसीको कभर हालिदिने, त्यसपछि हाम्रो चाहिँ भित्र फोहोर जान पनि पाएन, भित्र रस आउने पानी अनि एक ठाउँबाट चाहिँ जम्मा गरेर चाहिँ हामीले वाटर सप्लाईको लागि युज गर्न पायौँ है। ल यस्तो हुन्छ हेर्नुहोस्, यसमा हाम्रो इन्फिल्ट्रेसन ग्यालरी है। यही फिगर बनाउँदा नि भयो हजुरले त होइन। यो के छ हेर्नुहोस् त, यहाँ यो रिभर छ होइन, यो रिभर छ, यो ठाउँ छ, यो रिभरको हजुरको चाहिँ ब्याङ्क रहेछ। त्यो ब्याङ्कमा खन्नुभयो टनेल जस्तो, यसरी नदी जसरी बगिरहेछ त्यसरी चाहिँ खन्ने, खनिसकेपछि पानी रसाउँछ, यताबाट पानी भित्र आउँछ हेर्नुहोस् यताबाट होइन। यो वाल हुन्छ, वाल तर चाहिँ यो मोटर नलगाएको वाल हुन्छ हेर्नु। यसमा हाम्रो वाल भनेको चाहिँ मोटर नलगाएको वाल हाम्रो ओपन जोइन्टेड हुन्छ र पानी चाहिँ हजुरको चाहिँ भित्र चाहिँ आओस् भन्नुलाई चाहिँ है, पानी भित्र आयो, यो पानी चाहिँ अब जम्मा गरिकन चाहिँ हजुरको चाहिँ युज गर्न पायौँ है। कट एन्ड कभर मेथड भन्ने पहिला काट्ने, सेप कस्तो हुन्छ भन्यो भने चाहिँ रेक्टेङ्गुलर वारिपारि वाल लगाउँछ, माथिपट्टि चाहिँ ढाक छ हेर्नु, यो चाहिँ अहिले चाहिँ आर्च टाइपको छ, ठिकै छ होइन। हो यहाँको पानी बिस्तारै रसाउने रसाउने चाहिँ हो। यता हेर्नुहोस् न, यत्रो फिल्टर मिडिया भयो कि नै, फिल्टर मिडिया यति भयो, यसलाई भन्छ हाम्रो चाहिँ के त इन्फिल्ट्रेसन ग्यालरी भनेर चाहिँ भन्छ हेर्नुहोस् है। ल ओके, ल यस्तो कुराहरू चाहिँ हो। यहाँ हेर्नुहोस् त, यहाँ बालुवा पनि हालेकै छ कता कता। ल ठिक छ, पहिला लेख्नुहोस् अनि फिगर बनाउनु होला। अब के रहेछ त, होरिजेन्टल रहेछ होइन, हाम्रो होरिजेन्टल टनेल टाइपको रहेछ हाम्रो। It is a horizontal tunnel constructed at shallow depth parallel to हाम्रो हाम्रो चाहिँ के हो त रिभर ब्याङ्क भन्नुहोस् है, रिभर ब्याङ्क टु इन्टरसेप्ट भनेको पानी चाहिँ झिक्ने, ट्र्याप गर्ने है।
The ground water. Okay, ल यही कारणले यसलाई के भन्छ भन्दाखेरि अल्सो कल्ड हाम्रो हरिजेन्टल वेल पनि भन्छ है त। ल इक्जाममा यो धेरै प्रकारको छ, यसमा यति ख्याल गर्ने, टनेल हो, टनेल हो, लागेन चाहिँ यो ख्याल गर्ने। हरिजेन्टल भन्ने बित्तिकै भर्टिकल आउने बित्तिकै वेल हुन्छ, अनि होरिजेन्टल आउने बित्तिकै यो ग्यालरी हुन्छ है, हाम्रो ग्यालरी होला। ल भयो यसमा। अब यसमा तपाईँ के छ त, कन्स्ट्रक्टेड ब्रिक अथवा हाम्रो चाहिँ stone masonry with open jointed हुन्छ यो चाहिँ है, मटार लाउँदैन, ओपन जोइन्ट्स। एन्डहरू चाहिँ हाम्रो आरसिसी कभर एट टप भन्दा नि हुन्छ, टपतिर आरसिसी कभर लगाएको हुन्छ होइन। हो यो हाम्रो अब सेप कस्तो हुन्छ भन्ला कहिलेकाहीँ, यसको सेप भनेको हजुरको चाहिँ रेक्टेङ्गुलर भन्नु होला, rectangular and constructed by काट्ने पहिला कुलो जस्तो बनाउने, त्यसपछि कभर गर्ने, ढाक्ने माथिबाट है, constructed by cut and cover method, cover method. Okay ल अब त्यस्तै गरी हजुरको डेप्थ कति हुन्छ त होइन, त्यो कुराहरू चाहिँ हेर्नु होला। मिनिमम डेप्थ 2 मिटर भन्नु होला होइन, अनि त्यस्तै म्याक्सिमम भन्यो भने 10 मिटर भन्नु होला है, त्योभन्दा बढी गर्न मिल्दैन। यो त बालुवा छ होइन, ओपन जोइन्टेड वाल छ, म्याक्सिमम लेदोरा 10 मिटर है, यो चाहिँ हेर्नु होला। ल यतिसम्म चाहिँ इक्जाममा फर्स्टको आएको छ र यो 2 मिटरवाला आएको छ इक्जाममा। भयो। फिगर बनाउनुहोस् एउटा। अब नदी बनाउने पहिले, नदी हजुरले है, पहिले एउटा नदी बनाउनुहोस्। यो नदी थियो हजुरको होइन, नदी थियो। ओके, रिभर है यो चाहिँ। ओके, त्यस्तै गरी अब यसमा हाम्रो के हुन्छ भन्दाखेरि पहिला काट्ने भन्नुभयो होइन, ब्याङ्कतिर पहिला चाहिँ काट्ने, त्यसपछि कभर गराउने है त। अब यसैमा लगाइदिनुहोस् वाल। या ओपन जोइन्टेड, यसमा मसला लाउन पाउँदैन, किन भन्दाखेरि चाहिँ पानी त छिर्न पर्यो भित्र। ल अनि यो छ नि, कहिले पानी त्यति बालुवा सँगसँगै आउँछ हेर्नुहोस्, त्यतिखेर वरिपरि ढुङ्गा जम्मा गर्न पाइन्छ। यहाँ यत्र ढुङ्गाहरू चाहिँ हाम्रो लगाउने, ढुङ्गाबाट अझै पानी फिल्टर भएर आउँछ, बालुवा पस्न पाउँदैन हेर्नुहोस् है। यसरी ढुङ्गाहरू मजाले चाहिँ राखेका हुन्छ यिनीहरू वरिपरितिर, गड्याङ गुड्याङका ढुङ्गाहरू हुन्छन् नि।
यसरी चाहिँ लगाएको हुन्छ ढुङ्गाहरू पनि है। ल अब पानी हजुरको चाहिँ आउने अनि यतिसम्म पानी आउने है। पानी यसरी आउँछ, चुहिँदै पानी चुहिँदै आउँछ यताबाट, खसाउँदै आउने, पस्ने। ओके, पर्भियस रिभर ब्याङ्क है यो चाहिँ हाम्रो। ल अब त्यसमा जुन छ नि ढुङ्गाहरू, ग्रेडेड ग्राभेलहरू भए है। अब यो फिगर, यसको नाम, त्यसको नाम होइन कि यसको नाम इन्फिल्ट्रेसन ग्यालरी हो। फिगर भनेको चाहिँ इन्फिल्ट्रेसन ग्यालरी बनाउनु भयो त। यस्तो हुन्छ उतातिर, यसरी चाहिँ अहिले गर्न मिल्दैन क्या, देखाउन मिल्दैन है। ल लेखम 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 लेखम। अमित भन्ने को हुनुहुन्छ? बोर्डर डेली भन्दा आउँदैन हजुरलाई चाहिँ। नाम सही कुन दिन फाल्छन् अनि खानुहुन्छ हजुरले चाहिँ। अमित बोर्दर क्यामेरा अन गर्नुहोस् त्यसो भने। स्मृति भन्ने वेबसाइटमा नाम सही राख्ने बित्तिकै हजुरको चाहिँ यहाँ क्लासमा सही देखिजान्छ। यो युजर भन्ने को हो? आज त हट्यो है यो मान्छे को हुनुहुन्छ? ल सुस्मिता बोरा, तिम्रो सकिएन र क्लास? वाटर सप्लाई अस्ति भर्खर एक राउन्ड पढाएको होइन र? होइन, फेरि पटक पढेछ अलि नयाँ हुन्छ कि भन्ने हुँदो रहेछ, फरक खासै देखिन्न होइन। नदीको साइडमा हो, भित्र होइन हजुर। भित्र बनाए त हजुर चाहिँ भएन नि, भत्किजान्छ हाम्रो घर होइन हो। यसरी हेर्नु भने उतातिर यतातिर देखिने हो, परतिर देखिने हो क्या यसो हजुर। सबैको भयो। हाम्रो के रहेछ, होरिजेन्टल टनेल रहेछ नदीको छेउछाउमा। हाम्रो चाहिँ प्यारल रूपमा के हुन्छ भन्यो भने प्यारल भन्ने है, यो के हुन्छ भन्यो भने हाम्रो प्यारल भनेर भन्नु होला। ओके, ए रियल नेम भए पनि पछाडि जात छैन र आफ्नो? हँ? नागरिकता हेर्ने त त्यहाँ होला नि ब्रदर, बिर्सिहाल्नु पढ्दा पढ्दा बिर्सिहाल्नु भयो आफ्नो। सर हजुरले गोपी हमाललाई किन लखेड्नु भयो? म यहाँ पढाउनु लागेको छु त कहाँ गोपी हमाललाई लखेड्ने त होइन, त्यस्तो हुन्छ। के भन्छ अब त्यहाँ के भन्ने होइन त्यो। छ सर, ल छ भनेपछि लेख्ने। सरको तातो दामी छ। ओहो ब्रदर आज देख्यौ तिमीले, धेरै पहिलाको हो त ट्याटो त है, हेर्नु त। ल ओके बुझ्नुभयो, नेक्स्टमा जानुहोस्। अब त्यस्तै गरी हाम्रो अब एउटा लास्टमा भने कति नम्बरमा थियो अरे? 4। नम्बर 5मा लेख्नुहोस् त, एउटा के रहेको छ बाँकी? अब के रहेको छ बाँकी हाम्रो? अब इन्फिल्ट्रेसन वेल भन्ने बाँकी रहेको होला है, ठाडो होला। नम्बर 5मा लेख्नुहोस् इन्फिल्ट्रेसन वेल। यहाँ लेख्नुहोस् त माथि कतार ए 5 नम्बरमा है, इन्फिल्ट्रेसन वेल। ल वेल, ल ग्यालरीको भइहाल्यो होइन। अब वेल भनेपछि के हुन्छ, जहिले पनि वेल भनेको ठाडो हुन्छ, हेर्नुहोस् ठाडो। वेल भनेको के हुन्छ चाहिँ ठाडो हुन्छ। ग्यालरी भन्नुभयो, अहिले टनेल टाइपको भन्नुभयो नि, त्यो भयो है। अब यसमा हाम्रो ठाडो जुन हाम्रो नदीकै ब्याङ्कमा ठाडो खन्ने अनि पानी चाहिँ ट्याप गर्ने। जस्तै यो नदी बगिरहेको थियो भनेपछि यसमा होइन, यहाँ बगिरहेको थियो भनेपछि यसको यहाँतिर होइन, यहाँतिर यसरी खन्ने, यसरी एक खन्ने, अर्को खन्ने, धेरै खन्ने होइन, त्यो धेरै खनेर जोड्ने, यसरी यसमा जोड्ने। एउटाबाट पम्प त सबै ठाउँमा लाउन सकिन्न होइन, हो त्यतिखेर सबैका अनि खनेपछि तलबाट त पानी रसाउँछ, यसरी पानी रसाउँछ। यो पानीलाई चाहिँ यो मेन पम्पबाट, एउटा मेन वेलबाट चाहिँ बाहिर निकाल्ने है, सम्प वेल भनेर भन्नुहुन्छ त्यसलाई चाहिँ। अहिले चाहिँ हेरौँला है त। हो ठाडो खन्ने रहेछ, अब त्यो चाहिँ तेस्रो रहेछ है त। ल ओके, यसमा लेख्नुहोस् त हाम्रो चाहिँ अब it is a vertical well भन्नुहोस् अब है। हाम्रो it is the vertical well, it is the vertical well constructed at the river bank to draw है ground water in dry season भन्दा हुन्छ। ड्राई सिजन यसको अर्को नाम के पनि हो भन्दाखेरि चाहिँ अल्सो कल्ड भर्टिकल वेल पनि भन्छ है, vertical infiltration well, infiltration well पनि भन्छ है त। यसको डेप्थ 3 मिटर भन्नु होला, मिनिमम डेप्थ भनेको 3 मिटर भनेर भन्नु होला। यसमा हाम्रो माथिपट्टि के हुन्छ, बन्द हुन्छ हेर्नुहोस् है, हाम्रो तलपट्टि पानी आउने ठाउँ राखेको हुन्छ यसमा। यसको हाम्रो चाहिँ close at the top, close at the हाम्रो चाहिँ टप एन्ड हजुरको चाहिँ हाम्रो open at the bottom, open at bottom है, बटम। ल त्यसमा हाम्रो एउटा अर्को पोइन्ट राख्नुहोस् त, तलै लेख्नुहोस् है। अर्को त्यस्तै गरी हाम्रो भेरियस इक्जाममा आएको छ, various infiltration wells are connected by a porous pipe, by porous pipe to collecting भन्नुहोस् त, पानी जम्मा गर्नलाई चाहिँ पाइप जोडिया हुन्छन् मेनमा होइन। कलेक्टेड बाई पोरस पाइप के लेख्नु भयो अरे, connected, wells are connected by porous pipe के को लागि भन्दाखेरि चाहिँ हाम्रो to collecting sump well है, sump well also known as हाम्रो भयो। यति भन्दा नि हुन्छ, यसलाई यहाँ भनिहाल्नु भयो होइन, सम्प वेल, सम्प वेल भन्दा हुन्छ हजुरको है। ए ज्याग वेल पनि भन्छ, ल ठिक छ, त्यसो भए लेख्नुहोस् त सम्प वेल अथवा हाम्रो चाहिँ ज्याग वेल है, also known as jack well है। ल ल, यति चाहिँ भन्ने र रिटर्नमा यो पोइन्ट लेख्ने एउटा एउटा यो अर्को लेख्नु होला, अरू यो पुर्याउनुहुन्न हजुरलाई टाइम, त्यसैले चाहिँ ठिकै मिलाएर लेख्नु होला। पाँचौँ चौथौमा चाहिँ जे सरले लेख्यो त्यो कपी गर्ने चलन पनि हुन्छ, हेर्नुहोस् है, त्यो लेख्यो भने ठिकै हुन्छ। आफ्नो भाषामा चाहिँ लेख्नुभयो भने नबिगारिकन लेखिदिनु होला है त। भयो सबैको ज्याक वेल के भन्नुभयो यहाँ हाम्रो भर्टिकल वेल है, यो ख्याल गर्नु होला, भर्टिकल वेल नदीको साइडमा, ओके, अथवा भर्टिकल इन्फिल्ट्रेसन वेल भनिहाल्नुभयो, यो याद गर्ने। अनि भनेको चाहिँ यो माथि यस्तो हुन्छ, तल यस्तो हुन्छ, तल भनेको चाहिँ खुल्ला हुन्छ, पानी त जान पर्यो, माथि बन्द हुन्छ हेर्नुहोस् है, एउटा मात्र पम्प जोडेको हुन्छ त्यो खुल्ला हुन्छ, अरू सबै बन्द हुन्छन् माथितिरका। अनि हाम्रो अब त्यसमा धेरै खाल्डा छन्, मतलब धेरै कुवा छन् भनेपछि धेरै कुवाबाट एउटा मेन कुवामा पानी ल्याउनको लागि चाहिँ बिचमा पाइप जोडेको हुन्छ, त्यो पाइप, अनि त्यो चाहिँ मेनलाई भन्छ सम्प वेल भनेर भन्छ हेर्नुहोस् है त। ल अब यसमा बनाउनुहोस् त फिगरहरू हाम्रो एउटा चाहिँ, ओके, हाम्रो नदी थियो यस्तो है, नदी थियो यस्तो थियो, यस्तो थियो, यो नदीमा पानी थियो यसरी रिभर है, रिभर थियो। अब यसमा जस्तै हजुरले कुवा खनिदिनु भयो, ओके, माथि पनि यहाँ त हुन्छ होला होइन, बन्द गरेको हुन्छ, यो चाहिँ ढक्कन लगाएको हुन्छ। त्यस्तै गरी एउटा यो भयो, एउटा मेन भनेको पम्पवाला जोड्ने है त, पम्प जोड्नेलाई भन्छ ज्याक, त्यो चाहिँ फेरि बटमतिर पुरै ट्याङ्की जस्तै बनाएको हुन्छ। पम्प यसरी राखेको हुन्छ पानी तान्नको लागि। ल के भएर ठिक छ? हेलो हेलो, के रोकिरहेको रहेछ त? अब यहाँ हजुरको यसरी चाहिँ पाइप जोड्ने यसरी है त, पानी यसरी चाहिँ जाने हो।
स्यान्ड बेड हुन्छ। यो हाम्रो चाहिँ इन्फिल्ट्रेसन वेल हो, वेल हो है। पम्प लगाएको हुन्छ यसरी। चाहिँ ज्याक वेल हो है, मेन भएछ। ओके, अब त्यस्तै गर्नुभयो भने यहाँ के देखिन्छ हाम्रो चाहिँ यस्तो देखिला होइन, यस्तो देखिला, अथवा यो बनाउँदा नि भयो, यहाँ नजिकै ठाउँ रहन्छ त्यहाँ, यहाँ बनाउनुहोस् त, यस्तो देखिएला होइन, प्लान होइन, यसरी देखिएला, अर्को यसरी देखिएला। यसमा हाम्रो यसरी पाइप जोड्ने हेर्नुहोस् है, रस पाइपहरू चाहिँ यतिको यसरी जोड्ने भन्ने हो। पानी के हुन्छ यिनीहरू हाम्रो चाहिँ यो दुईटा के हुन्छ इन्फिल्ट्रेसन ओइल हो नि यताका। यो चाहिँ हाम्रो के हो त ज्याक ओइल अथवा सम्प ओइल है। प्लानमा यसरी हुन्छ, सेक्सनमा त्यसरी हुने भयो। हाम्रो यो सबै फिगरको नाम भनेको infiltration well, infiltration well. Okay, ल यति हो। हेर्नुहोस् यो हाम्रो टोटल सोर्स अफ वाटर भ्याउन 4 घन्टा लाग्यो, हिजोको 2 घन्टा होइन, बिहानको त सोइल भइगयो, अहिले हजुरको चाहिँ के हो त 2 घन्टा। हजुरले इक्जाममा 10 मार्क्सको आएपछि कति आउनु पऱ्यो त 15 मिनटमा भ्याउनु भयो। अहिले चाहिँ हाम्रो 5 मार्क्सको आयो भने चाहिँ 7 मिनटमा भ्याउनु पर्ने हुन्छ। त्यतिखेर फिगर सबै बनाएर पनि सब छैन, नबनाएर पनि मार्क्स आउँदैन होइन, छानेर हेर्नु होला। एउटा मात्र फिगर बनाउँदा हुन्छ कि तलको मात्र हुन्छ बनाऊ, अहिले त कापीमा बनाउनुहोस् न, बुझिन्छ, बिर्सिजान्छ हजुरले, अहिले जाने जस्तो हुन्छ नि, पछि केही टाइम पछि नि, भोलि पर्सि बिस्तारै, भोलि बिहान सोइल पढ्नुहुन्छ, त्यसपछि अलिअलि बिर्सिन्छ होइन, भयो जतिको सबै सारिराख्नुहोस् अहिले चाहिँ। हजुर अँ। आभास बुढा मगर, हजुर दुईजना हुनुहुन्छ, किन होला? ओके, ल कसैलाई केही बुझिएको छैन भनेपछि हजुरले भन्नुहोस् है। भोलि इक्जामको बिदा हुन्छ कि नै? के छ भोलि इक्जाम कताको छ राम्रो फिगर अलिक माथि देखाउनु न सर, माथि गर्नु छुट्यो। कताको ब्रदर, कताको फिगर हो राम्रो बनाउनु पर्ने? पानी यताबाट आउँछ, बनाउनुहोस् हो होइन, लगाउनुहोस् न माटोको लेयर, पानी यसरी चुइँदै चुइँदै आउने हो। अनि यसमा सबैमा यिनीहरूमा सबै यिनीहरू कलेक्सन गर्ने हो, यसले कलेक्ट गर्ने, यसले कलेक्ट गर्ने, अनि पानी भनेको अन्तिममा यहाँ जम्मा गर्ने र पम्पले लैजाने माथितिर है। यिनीहरूलाई चाहिँ हाम्रो इन्फिल्ट्रेसन भन्नेलाई त्यसलाई चाहिँ ज्याक सम्प भनेर भन्नु होला। ओके हजुर अँ, पानी यहाँ पनि हुन्छ नि, यहाँनिर यहाँ पनि पानी त हुन्छ नि होइन, राख्नुहोस् न यहाँ मिलाएर यसरी राख्नुहोस् त है।
कति नम्बरको फिगर छुट्यो ब्रदर? पर्सि छ कोसीको हो र? यो इक्जामले गर्दा पनि बिदै बिदा हुन्छन् फेरि, हेरौँ न त्यो के हुन्छ। भोलि पर्सि आइतबार त फिजिकलमा बृहत इक्जाम छ यहाँ इरिगेसनको, इरिगेसन भ्याइयो च्याप्टर होइन, फिजिकलमा हजुरको पुरै एकदमै टाइट इक्जाम हुँदैछ, सबै क्वेसनको हजुरको चाहिँ 3-4 घन्टाको इक्जाम हुँदैछ है। सबै त लेख्न सकिँदैन सर, छुट्याउन नहुने पोइन्ट भनिदिनु न, ग्यालरीको देखाउनु न। कता छुट्टै छुट्यो, अब सबको छुट्यो भन्नुहुन्छ, अब कता देखाउने हो र, अब छोडिदिनुहोस् अहिले ल। अहिले हाम्रो चाहिँ भिडियो आइसक्छ, हेर्नु होला, कसैले माथि भन्नुभएको छ, कसैले यता भन्नुभएको छ है, ठिक छ। भोलि बिहान क्लासमा टाइममा आउने हजुरहरू है, हाम्रो 6:30बाट चाहिँ सोइल मेकानिक्स 8:30सम्म 2 घन्टा भइरहेको हुन्छ। अहिले हजुरहरू चाहिँ टाइममा आउनु होला। सरले यदि तल देखा माथि देखा गऱ्यो भने चाहिँ कोर्स अलिक टाढा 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 भएको छैन टाइम। ओके, कहाँ अब कहाँ देखाउने हो हेर्नुहोस्, त्यो कहाँ छ हेर्नुहोस् है। ल यति यहाँ देखिरहेको छ, यहाँभन्दा अब कहाँ कहाँ देखाउने हो? ल भयो सबैको। अब कामले काम के के हुन्छ? यही काम हुन्छ, टेक्निकल काम नै हुन्छ आरयुमा पनि। बिहान क्लास लिन टाइम छैन, दुईवटै साँझ गर्दा हुँदैन र? साँझ एउटा सातौँको क्लास छ, मिल्दैन हजुरको, साँझ बिहान एउटा एउटा। हेर्दा केही फरक छ र सर? नै, सोइलमा केही पनि फरक पर्दैन नानी है। विमला खनाल, विमल खनाल ब्रदर, हाम्रो सोइलमा हामीले डेटा फरक पर्ने भनेको चाहिँ अलिअलि चाहिँ अब यसमा पनि खासै धेरै छैन, त्यही सिएममा हो होइन, अनि हाइवेमा हो। हाइवेमा पनि त अहिले चेन्ज केही नै भएको छैन हेर्नुहोस् है, धेरै वर्ष भइसक्यो हाइवेमा चेन्ज, अझ चाहिँ खासै चेन्ज हुनेवाला छैन। ल आजलाई यति नै गरौँ होइन, भोलिबाट हामी नेक्स्ट च्याप्टर जान्छौँ। ओके,